नमस्कार, म Doctor Hemprasad Shah, Academic Director of Samyak Tutor र मलाई सुनिरहनुभएको देशैभरका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अभिभावक महानुभावहरूलाई म सम्यक ट्युटरमा हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँहरूको लागि एउटा खुसीको खबर म लिएर आएको छु कि सम्यक ट्युटरले शैक्षिक सत्र 2082 को लागि एसईई परीक्षा दिने विद्यार्थी भाइ बहिनीहरूको लागि 100% परीक्षाको तयारी गराउनको लागि एउटा स्पेसल कोर्स लिएर आएको छ, जुन कोर्सको नाम हो Mission A Plus SEE Preparation Course, जुन नेपाली र अङ्ग्रेजी दुईटै माध्यममा उपलब्ध छ र यसको भर्ना पनि खुलिसकेको छ। र हाम्रो विशेषता भन्दाखेरि हाम्रो जुन सम्यक ट्युटरमा Mission A Plus SEE Preparation गराउने टिचर्स टिमहरू हुनुहुन्छ, आफ्नो क्षेत्रमा एकदमै दक्ष र अनुभवी शिक्षक र शिक्षिकाहरू हुनुहुन्छ। तपाईँले हाम्रो एउटा सानो इमेजमा पनि हेर्न सक्नुहुन्छ। हाम्रो जति पनि शिक्षकहरू हुनुहुन्छ, एकदम तहगत र विषयगत आफ्नो विषयमा मास्टर्स गरेका शिक्षकहरू हुनुहुन्छ। र हाम्रो जुन पढाउने तरिका के छ भने विद्यार्थीहरूलाई सजिलो पार्नको लागि हामी चाहिँ पुरै कोर्सलाई नै एउटा चेन अफ लर्निङ पोइन्ट बनाएर हामी तपाईँहरूलाई पढाउँछौँ। जस्तै इङ्ग्लिसकै कुरा गर्छौँ भने इङ्ग्लिसको इक्जाममा आउने क्वेसन भनेको 10वटा हो। क्वेसन नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 हेर्न सक्नुहुन्छ। र क्वेसन नम्बर 1मा के आउँछ भन्दाखेरि यो सिन प्यासेज हो, पोएम, स्टोरी, ड्रामा, एसेबाट कुनै एउटा आउन सक्छ। यो कति मार्क्सको हुन्छ भन्दाखेरि 5 मार्क्सको हुन्छ। यसको लेन्थ कति हुन्छ भने 100 वर्डको हुन्छ। कम्प्लिट व्याख्या सहितको तपाईँले चेन पाउनुहुन्छ क्वेसन नम्बर 10सम्म। यसरी यो अङ्ग्रेजीको हो, तर हामीले सबै विषयको हामी यसरी चेनबाट पढाउँछौँ र त्यसभित्र जाँदाखेरि तपाईँले एकाइगत चेन पनि पाउनुहुन्छ। जस्तै कि नेपालीकै हेर्नुहुन्छ भने नेपालीमा 12वटा क्षेत्र हुन्छ र क्षेत्र नम्बर 1 को तपाईँले चेन हेर्न सक्नुहुन्छ। यो चेनबाट तपाईँले पुरै क्लियर हुन्छ ताकि क्षेत्र नम्बर 1बाट कतिवटा प्रश्न आउँछ, यसको अङ्कभार कति हुन्छ, यसले मूल्याङ्कन हाम्रो के गर्छ, प्रश्न सङ्ख्या कति हुन्छ, कुन कुन कुराको हाम्रो परीक्षण गरिन्छ र यो सम्पूर्ण प्रश्नको एन्सर दिन सक्ने बन्नको लागि हामीले के के पढ्नुपर्छ, हैन, यो सब कम्प्लिट कुराहरू हामीले चेनबाट बनाएर त्यही अनुसारले हामी चाहिँ रेकर्डेड भिडियोबाट तपाईँहरूले पढाउँछौँ। यो हामी त्यस्तै नेपालीसँग हेर्नु, सोसलको पनि हेर्नुहोला, पुरै कोर्सबाटै 10वटै एकाइबाट कस्तो प्रश्न आउन सक्छ, यसको हामीले यो अङ्कभार समेत हामी व्याख्या गरिदिएका छौँ। र यो फुल कोर्सको हामी अघिल्लो जुन हेरौँ सोसलको व्याख्यापछि एकाइगत पनि हामीले चेन अफ लर्निङ पोइन्ट पाउँछौँ। जस्तै कि मानौँ सोसलमा हाम्रो 10वटा एकाइ छ भने एकाइ 4कै कुरा गर्नुहुन्छ भने एकाइ 4भित्र 7वटा हाम्रो पाठहरू छ र कुन पाठभित्र के के कुरा पढ्नुपर्ने हो तपाईँले पाठभित्र जानुभन्दा अगाडि थाहा हुन्छ। यो हाम्रो एउटा फरक तरिका हो। त्यही कुनै विषय पढ्दाखेरि फुल कोर्सभित्र के के पढ्नुपर्ने हो, कहाँबाट कति मार्क्स आउँछ त्यो पनि हामी क्लियर गराउँछौँ। युनिटभित्र छिर्नुभन्दा अगाडि युनिटभित्र के के पढ्नुपर्छ त्यो कुरा पनि हामीले क्लियर गराउँछौँ। र अहिले जुन हाम्रो मिसन ए प्लस जुन हामीले यसको नामाकरण गरेको छौँ कोर्सको, र मिसन ए प्लस तपाईँहरूलाई हामीले ल्याउन सक्षम बनाउनको लागि हाम्रो के छ स्ट्राटेजी भन्दाखेरि हामीले यो कोर्सलाई 4 स्टेपमा डिभाइड गरेका छौँ। जस्तै पहिलो स्टेपमा तपाईँले के पाउनुहुन्छ भने फुल कोर्सलाई, पुरै स्पेसिफिकेसन ग्रेडलाई है र पुरै क्लास 10 को सिलेबसलाई मिट गर्ने गरी 100% पुरा गर्ने गरी एकदमै तपाईँको टिचरहरूको लेक्चर भिडियो तपाईँले पाउनुहुन्छ, कम्प्लिट भिडियो पाउनुहुन्छ र त्यो सँगै पुरै किताबलाई समराइज गरेको नोटबुक पाउनुहुन्छ। पाठभित्र रहेको हरेक बुन्दालाई चाहिँ बाहिर निकालेको समराइज गरेको यो चाहिँ मेटेरियल के के पाउँछ भने रेकर्डेड भिडियो र नोट तपाईँले पिडिएफमा पाउनुहुन्छ, त्यो फ्रीमा पाउनुहुन्छ। सेकेन्ड स्टेपमा जाँदाखेरि फर्स्ट स्टेपको उद्देश्य के छ, तपाईँको पुरै विषयवस्तुबाट तपाईँले चाहिँ के गर्नु, फ्यामिलियर गराउनु, किताबभित्र रहेको हरेक बुन्दा तपाईँले जानकारी गराउनु। र स्टेप 2मा जाँदाखेरि अब हामीले जुन पाठहरू किताबहरू पढ्यो, कुन पाठबाट कस्तो प्रश्नहरू आउन सक्छ, पोसिबल सम्भावित क्वेसनहरूको बारेमा तपाईँको अभ्यास गराउने भनेको सेकेन्ड स्टेपमा हो। र तेस्रो स्टेपमा जाँदाखेरि चाहिँ के छ भने अहिलेसम्म सोधिएका प्रश्नहरूको पूर्ण अभ्यास गराउने। र अन्तिम चरण भनेको जुन स्टेप 4 छ, फर्स्ट स्टेपमा तपाईँले पुरै कोर्सको बारेमा पढ्नुहुन्छ, सेकेन्डमा कहाँबाट कस्तो प्रश्न आउन सक्छ पोसिबल क्वेसनको बारेमा पढ्नुहुन्छ, र थर्ड स्टेपमा चाहिँ अहिलेसम्म सोधिएका प्रश्न र पाठ्यक्रम विकास केन्द्रले दिएको नमुना प्रश्नको अभ्यास गर्दै अन्तिम चरण भनेको हाम्रो इपिजी ड्रिल कोर्स भनेको इक्जामिनेसन प्रिपरेसन गाइडलाइन्स। यसमा परीक्षा सम्बन्धी टिप्स, टेक्निक्स, स्ट्राटेजीको कुरा हुन्छ, जहाँ टाइम म्यानेजमेन्टदेखि लिएर इक्जामिनेसनको चेकलिस्टदेखि लिएर कसरी एन्सर लेख्दाखेरि तपाईँले सुन्नुभयो होला।
कि एसईईमा 4 जिपिए ल्यायो रे, हैन? 4 जिपिए भनेको 100मा 100 मार्क्स ल्याउने पनि छ। कसरी लेख्दाखेरि 100मा 100 मार्क्स आउँछ त, कसरी लेख्दाखेरि हाम्रो मार्क्स कट्दैन त, त्यस्तो तयारी गराउनको लागि हामीले स्टेप 4मा जान्छौँ। र यो भनेको तपाईँले वर्षभरिको कोर्सको कुरा हामी गर्दैछौँ। हामीसँग जुडेको दिनदेखि जबसम्म तपाईँको एसईई परीक्षा सम्पन्न हुँदैन, तबसम्म हामी तपाईँलाई सहयोग गरिरहन्छौँ हाम्रो कोर्सको माध्यमबाट। र हामीले दिने डाइजेस्टिभ नोट जुन छ, यो एउटा स्पेसल किताब हो। नेपालमा तपाईँले यो फर्स्ट टाइम पाउनुहुन्छ। यसभित्र के हुन्छ भने कुनै पाठभित्र हामीले कुन कुन बुन्दाहरू पढ्नुपर्ने हो, त्यो पाठबाट हामीले सिक्ने कुराहरू के हो, त्यो सिक्ने हरेक कुराको बुन्दागत सारांश हो, व्याख्या हुँदैन, बुन्दागत सारांश, ताकि तपाईँले एकदम क्लियर होस्, कुनै पनि च्याप्टरको बारेमा तपाईँसँग क्लियर रोड म्याप होस् भनेर। यसको विशेषता त्यही हो, विषयगत, एकाइगत र पाठगत सिकाइ उपलब्धिहरू हामी दिन्छौँ नोटमा, र पाठभित्र रहेको विद्यार्थीले सिक्नुपर्ने हरेक बुन्दाहरूको हामी सारांशमा दिन्छौँ र सम्पूर्ण पाठलाई हामीले के गर्छौँ, समराइज गरिदिन्छौँ। त्यसपछि हामीले यो कोर्स चाहिँ पढ्दाखेरि हामीले के के प्राइस मूल्यहरू तिर्नुपर्छ भन्दाखेरि यो कोर्समा हाम्रो चाहिँ झन्डै 16 जना सरहरूले विगत 6 महिनादेखि मिहिनेत गरेर धेरै कुराहरू प्रिपरेसन गर्नुभएको छ है। त्यसबाट चाहिँ हामीले तपाईँले जति पनि मेटेरियल्सहरू चाहिन्छ यो प्रिपरेसन गराउनको लागि, त्यो निःशुल्क हामी तपाईँले पिडिएफमा दिन्छौँ। मेटेरियल कस्तो भन्दाखेरि तपाईँले नोट्स, डाइजेस्टिभ नोट्स, पुरै किताब समराइज गरेको पनि हामी दिन्छौँ। त्यसै तपाईँको म्यानुअल चाहियो, प्र्याक्टिस बुक या बुस्टर बुक या एडिसनल बुकहरूमा, जस्तै व्याकरण हाम्रो किताब छुट्टै बनाएको छ क्लास 10 को लागि, इङ्ग्लिस ग्रामर छुट्टै बनाएको छ, मिनिङ डिक्सनरी छुट्टै बनाएको छ। यो सबै मेटेरियल्सहरूको यदि प्राइस भ्यालु हेर्ने हो भने भिडियोको, रेकर्डिङ भिडियोको मात्रै हाम्रो 7100को प्राइस भ्यालु छ भने पुरै बुकहरू भनेको 12,600 बराबरको हाम्रो प्राइस भ्यालु भएर यो 19,000 प्राइस भ्यालु भएको कोर्स हो, जुन अहिले हामी 3100मा तपाईँहरूलाई उपलब्ध गराउँदैछौँ। 3100 भनेको यो वर्षैभरिको लागि हो र सम्पूर्ण विषयको लागि हो, जसमा यहाँ पिक्चरमा देखाएको सम्पूर्ण मेटेरियलहरू तपाईँ पिडिएफमा निःशुल्क पाउनुहुन्छ। धन्यवाद।